ए बाबु छोरा, उठ न, ए उठ, कहिलेसम्म मोबाइल मात्रै चलाएर ओछ्यानमा पल्टिरहन्छस् हँ छोरा? बाहिर निस्केर हेर त, घामले पनि डाँडा काट्न आँटिसक्यो, त पनि अचेलै पल्टिरहेछस्।
ला बुवा, तपाईँ कति ल्याङल्याङ गर्नुहुन्छ के?
कहिलेकाहीँ त सबेरै उठ्ने गर, यो बुढो भएको बाउलाई सघाउने गर। म त झन् तेरो भविष्य उज्जवल बनाउनको लागि बिहानै उठ्छु, कडा मेहनत गर्छु।
मलाई तपाईँ यस्तो कडा मेहनत परिश्रम पनि गर्नु छैन के? तपाईँले मेरो बारेमा किन यति धेरै टेन्सन लिनुहुन्छ, तनाव लिनुहुन्छ? म यो मोबाइल चलाएर नै आफ्नो जिन्दगी बनाउन चाहन्छु कि, आफ्नो जिन्दगी बनाउन चाहन्छु।
दैलेखको सङ्घर्षलाई कहिले बुझेन, जुन दिन बुझ्नेछस् नि, तँसँग समय हुने छैन छोरो, समय हुने छैन, धेरै ढिलो भइसकेको हुनेछ। र एउटा कुरा याद राख, तँलाई यसरी सधैँ सम्झाउनको लागि तँसँग तेरो यो बाउ पनि हुने छैन, तँसँग तेरो यो बाउ पनि हुने छैन।